NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा अधिवक्ता स्वागत नेपाल हुन्छ। स्वागतजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार, धेरै धन्यवाद।
तपाईँ दुर्गा प्रसाईको पछि लाग्नुभयो, राष्ट्र संस्था चाहिन्छ भनेर, किन र के का लागि जनतालाई बताउनुहोस् है स्पष्ट रूपमा।
दुर्गा प्रसाईज्यूको कार्यक्रममा म अतिथि वक्ताको रूपमा गएर अतिथिको आसनबाट मैले आफ्ना विचारहरू राखेको छु, राख्दै आएको छु, राख्नेछु। एक दोस्रो कुरा, दुर्गा प्रसाईज्यूको त हिजो अस्तिदेखि मात्रै होइन र, यहाँलाई थाहा छ नि, म 10 वर्ष अगाडिदेखि मृत्युदण्डको माग उठाउँदै आएको छु। म एमसिसीको उति बेलादेखि चाहिँ विरोध गर्दै आएको छु। यो स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भनेर मैले उति बेलादेखि गर्दै आएको छु। त्यो बापत मलाई कैयौँचोटि मुद्दा लागेको
तर अहिले तपाईँ दुर्गा प्रसाईको अभियानमा जोडिनु भयो नि त, तपाईँको नाम जोड्यो स्वागत नेपाल दुर्गा प्रसाई मिलेर यतिखेर राष्ट्र संस्था चाहिन्छ भनेर तपाईँहरू सडकमा आइरहनु भएको छ नि त, प्रश्न त्यहाँनिर
हो नि। आज पनि म 3वटा संस्थाको कार्यक्रममा गएँ जसले राष्ट्र संस्था चाहिन्छ भनेर भनेका छन्। पोखरामा कार्यक्रम छ 17 गते, व्यापक जनदबावको कार्यक्रम, म त्यहाँ पनि गएर बोल्दैछु, बोल्नेवाला छु। बिर्तामोडमा बोलेँ, अस्ति दमकमा बोलेँ, अरू पनि कार्यक्रमहरूमा बोलेको छु। यति धेरै जनजीविकाका सवालमा, राष्ट्रियताका सवालमा, राष्ट्रिय पहिचानका सवालमा भएका कार्यक्रमहरूको यसरी चर्चा हुनु राम्रै हो। तर हामीले राष्ट्रियता विरुद्ध लागिरहेका राज्यका सञ्चालक, कम्बोडियामा पैसा जम्मा गर्नेहरूका विरुद्ध मैले अदालतमा बहस गरेको कुरा पनि चर्चा गरिदिनु नि। इँटाभट्टामा मान्छे पोलेर मान्छे मार्ने विरुद्ध
सबै कुरा थाहा छ, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ र दुर्गा प्रसाईको सम्बन्धको कुरा गरेको ठ्याक्कै
होइन, छिमेकी हो,
एउटै अभियानमा हो तपाईँहरू,
दुई घर वरतिर परतिर, उहाँ मात्रै हो नि, अहिले त देशै अभियानमा छ। राजा जरुरी छ
होइन? कसको नेतृत्व हुन्छ त अब तपाईँहरूको आन्दोलन? ठ्याक्कै आन्दोलनको नेतृत्वकर्ताको
हामी राजा,
पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आउनुहुन्छ
हो। किनभने नेताले के भन्छ भने मलाई साथ दिनुहोस्, म अर्थोन्नति राष्ट्रोन्नतिका लागि अगाडि बढेँ भनेर नेताले भन्छ। अहिले हामी सबैको नेता राजा हो।
तपाईँहरूको नेता पूर्व राजा ज्ञानेन्द्र शाह त्यसो भए अब ज्ञानेन्द्र शाह सडकमा कहिले आउनु ठ्याक्कै?
हो। जुम्लामा उहाँले अब हामी सहकार्यका लागि सबै अगाडि बढौँ, म सहयोगी भूमिका निर्वाह गर्छु भन्ने अभिव्यक्ति दिनुभएको थियो। त्यो अभिव्यक्तिलाई अनदेखा गरेर राप्रपाकै नेताहरूले पनि संसदमा समेत उठाएनन्, बरु हामीले बाहिरबाट उठाउँदै थियौँ। त्यो अनदेखा गरेपछि अब हामीलाई साथ दिनुहोस्, हामी आउँछौँ भनेर सबैलाई साथ दिन आह्वान भयो। सबै भनेको को? एक नेपाली जनता, दुई नेपाली सेना, तीन सशस्त्र प्रहरी, 3 4 जनमत यो जनपद प्रहरी, अर्को कर्मचारी संयन्त्र, पाँचौँमा तपाईँ र म, सञ्चारकर्मीहरू र स्वतन्त्र व्यक्तिहरू लगायत सबैलाई यो आह्वान भएको छ। यो आह्वान भएको हुनाले नेता उहाँ नै हो। यहाँ कसैले कोही म नेता हुन्छु भनेर नसोचे हुन्छ, हुनै पर्दैन।
राजनीतिले भन्नुभएको छ त म लिएर जान्छु नारा हिटमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई।
कस्तो राम्रो कुरा छ त, तर त्यताबाट जाँदा जाँदै फेरि केपी ओलीसँग उप प्रधानमन्त्री मागेर जानु चाहिँ भएन उहाँले, होइन? कुनै दलको ब्यानरबाट होइन, यो स्वतन्त्र नागरिकहरूले राष्ट्रिय झन्डा बोकेर मात्रै जाने हो। ठिक छ, दलहरू पनि सबैले समर्थन गरून्। अहिले त दलहरूले नि 3 महिनादेखि अब कर्मचारीलाई तलब बुझाउन पुर्याउन नसक्ने स्थिति छ। विदेशबाट ऋण लिएर आएकोले कर्मचारीलाई तलब खुवाउँदैछन्। अब 3 महिनापछि नसक्ने स्थिति छ। हामीले नसक्ने भयौँ, 6-6 चोटि प्रधानमन्त्री हुँदा पनि राजाले लगिदिए हुन्थ्यो, लिदिए हुन्थ्यो भनेर टक्र्याउनेवाला छन् दलहरू। नसक्ने उहाँको निश्चित भइसक्यो।
स्वागतजी, इतिहास साक्षी छ हाम्रो देशमा तीनवटा राजनीति आन्दोलन क्रान्ति भयो 7 सालदेखि अहिलेसम्म।
भएन, भएन।
सबै क्रान्ति र आन्दोलनमा व्यवस्था परिवर्तन भएको छ।
कहाँ क्रान्ति भयो? कहाँ क्रान्ति भयो? कहाँ आन्दोलन भयो?
7 सालमा, 46 सालमा, 62 63 सालमा गणतन्त्र कसरी आयो, लोकतन्त्र कसरी आयो, जनता सडकमा आएको होइन, लाखौँ लाख, त्यो कुरा तपाईँले बिर्सिनु भएन।
कुन आन्दोलनले जित्यो? कुन? Okay, no, not at all.
कि तपाईँ पनि आन्दोलन हुन्थ्यो त्यतिखेर लोकतन्त्रको लागि, तपाईँ सडकमा आएको होइन लोकतन्त्रको लागि, कि तपाईँ लुकेर बस्नु भएको थियो?
कुन आन्दोलन? म प्रमाणितै गरिदिन्छु नि, हो, होइन, म प्रमाणितै गरिदिन्छु। 7 सालमा कसैले जित्यो? सम्झौतामा टुङ्गियो। 46 सालको आन्दोलनमा कसैले जित्यो? सम्झौतामा टुङ्गियो। त्यो दिन रिपोर्टिङमा हुनुहुन्थ्यो होला नि त, होइन र?
रिपोर्टिङ गरेको मान्छे म 7 दिन हिरासतमा बसेँ म त्यतिखेर, पञ्चायती व्यवस्थाको विरुद्ध गर्दाखेरि, सडकमा आउँदाखेरि
हो हो, त्यो आन्दोलन ओके ठिक छ, आन्दोलनले जितेको थियो, सम्झौतामा टुङ्गियो।
आन्दोलनकारी र राजाको बिचमा सम्झौता भयो, प्रजातन्त्र आयो,
हो, सम्झौता, सम्झौता भनेको जित हो, सम्झौता जित हो। 7 सालमा पनि आउँदैछु 7 सालको पनि सम्झौतामा टुङ्गियो, जित भएन।
जनताले त जित्यो नि त, प्रजातन्त्र आयो नि त।
46 सालपछि पनि सम्झौतामा टुङ्गियो, जित भएन। माघ 19 पछि पनि सम्झौतामा टुङ्गियो। आफै पत्रकार सम्मेलन गरेर केही समयका लागि नासोको रूपमा बुझाउँछु भनेर यहाँलाई 2063 सालको चाहिँ त्यो 10 गतेको थाहा छ होला नि सम्झौता, होइन?
10 गते होइन 11 गते, वैशाख 11 गतेको सम्झौता
नो, वैशाख 11 गते अर्कै हो। 10 गते जुन ड्राफ्ट भयो नि, 47 सालको संविधानलाई आधार बनाएर गर्ने भन्ने सम्झौता भयो नि दलहरू बिचमा, थाहा छ होइन? सबै मिडियामा आयो नि। सम्झौतामा टुङ्गियो, कसैले जितेको होइन। पत्रकार सम्मेलनमा गरेर अनि त्यसपछि अहिलेका लागि नासो बुझाउँछु भनेर सम्झौताका आधारमा छोडेको कुरा त्यो कसरी जित्यो? आन्दोलनले जितेको थिएन।
होइन। लोकतन्त्रको विजय भयो नि त हाम्रो देशमा।
यसो छ, लोक ओके ठिक छ, ठिक छ।
निरङ्कुशता टिक्दैन नि त, तपाईँलाई थाहा छ नि त। संसारमा निरङ्कुशता कहाँ टिकेको छ मलाई बताउनुहोस्।
लोकतन्त्रमा अरू दुधले नुहाएका छन् र मैले मात्रै नुहाउनु पर्ने, अरूले ठगेका छन् र मैले चाहिँ ठग्न नपर्ने, अरूले चाहिँ यस्तो गरेका थिएन र मैले चाहिँ गर्न नपाउने, मैले पनि लुट्न पाउनै पर्छ भन्ने नारा लाउने स्वतन्त्रता लोकतन्त्र हो। लोकतन्त्र भनेको देशको रकम सबै कम्बोडिया पुर्याएर उनीहरूको भ्रष्टाचार प्रमाण मैले प्रमाणित गरी, ओके,
त्यसको प्रमाण दिनु पर्यो। आज पनि त प्रधानमन्त्रीले भन्नुभएको छ नि, तपाईँ जस्तो अधिवक्ताले बिना प्रमाण बोल्न मिल्छ?
मैले अदालतमा प्रमाणित गरिसकेँ, न्यायाधीशले हो देखाइसकेँ, मैले देखाइसकेँ, हो,
देखाउनुहोस् न कहाँ छ प्रमाण। देशको प्रधानमन्त्रीले कम्बोडिया पैसा राखेको छ भने तपाईँ भनिरहनु भएको छ,
मैले अदालतमा पुष्टि गरिसकेको छु, प्रमाणित भयो।
खोइ कहाँ छ देखाउनुहोस्।
यो इजलास होइन, ओके, मलाई ओके हो, यसो भन्नुभएको भए, त्यही त, यसो भन्नुभएको भए म अहिले फाइल लिएर आउने थिएँ अदालतमा।
होइन, कम्बोडियामा कुन ब्याङ्कमा प्रधानमन्त्रीको पैसा छ, कुन संस्थामा लगानी छ बताउनुहोस्। ल भन्नुहोस्। होइन, तपाईँसँग फाइल हुनु पर्यो क्या। हचुवाको भरमा तपाईँ जस्तो व्यक्तिले कुरा नगर्नुहोस् है, स्वागत छ।
यसो होइन, यसो प्रमाणित छ।
प्रमाण दिनुहोस्, आधार दिनुहोस्,
भोलि म यहाँलाई फेरि मलाई बोलाउनु होला कृपया, फाइल लिएर आउँछु नि।
दिग्भ्रमित नपार्नुहोस् है मान्छेहरूलाई।
दिग्भ्रमित होइन, न्यायाधीश
समाजमा आज तपाईँहरू जस्तो एउटा वकिलले, अधिवक्ताले गलत सूचना दिएर समाजलाई अराजकतातिर अथवा समाजमा छ नि विकृति ल्याउन मिल्दैन है।
सुन्नु, मलाई बताइदिनु, प्रमाण दिउँ, प्रमाण दिउँ, प्रमाण प्रमाण दिउँ, प्रमाण दिउँ। जसको 2 कौडीको इज्जत र 2 कौडीको पैसा छैन, जसको हिजो आउँदा खुट्टामा चप्पल कस्तो थियो, जसको जीवनभरि एउटा व्यापार छैन, जसले एउटा कविता लेखेर रोयल्टी पाउँदैन, जसको कुनै जागिर छैन, जसको बाबुआमाको पनि सम्पत्ति थिएन, त्यसको सम्पत्ति व्यापारीको भन्दा कसरी बढ्यो? व्यापारीको भन्दा 10 गुणा हतार हतार कसरी बढ्यो? यो प्रमाण होइन। एउटा सिधा भन्नुपर्दा मलाई भोलि बोलाउनु होला, अदालतमा पेश गरेको मिसिल हो।
तपाईँले कम्बोडिया कुरा गर्नुभयो क्या, अरू कुरा छोडिदिनुहोस्। तपाईँले भन्नुभयो कम्बोडिया छ,
कम्बोडिया त प्रमाणित छ, संसदमा जवाफ दिन सक्नुभयो? जवाफ दिन सक्नुभयो? चोरलाई खोइ तिमीले नचोरेको कुरो प्रमाणित गर भन्ने कि प्रमाण देखाउनेसँग अरू थप प्रमाण माग्ने? आएको छ त मिडियामा सबै। हामी होइन होइन, नो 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 नो, यसो मिडियामा आएको कुरालाई हामीले विश्वास नगर्ने भने यो कार्यक्रम बन्द गरिदिउँ।
होइन, मिडियामा आएकै कुरालाई तपाईँ छ नि आधार मानेर अदालत जानुभयो। त्यसो भए
मिडिया जहिले पनि अदालतका लागि प्रमाणको स्रोत हो, तर मिडियामा आउनुभन्दा अगाडिका जुन मिडियामा देखाइएका कागजात थिए नि, त्यो कागज अदालतमा दिएको छ, अदालतले मान्यो, अदालतले मानिसक्यो। संसदमा प्रश्न उठ्यो, जवाफ दिनुभयो? मौनम सम्मति लक्षण।
त्यो कागजपत्रमा के के छ ठ्याक्कै,
त्यो कागजपत्रमा उहाँको नाम छ, उहाँले पैसा जम्मा गर्नु त्यहाँनिर लगानी गर्नु भएको छ, आएको छ, करोडौँ आएको छ।
कति पैसा जम्मा गर्नुभयो ठ्याक्कै भन्नुहोस्। आधार करोड भने कति त भन्नु पऱ्यो क्या।
ठ्याक्कै फिगर मलाई ठ्याक्कै होइन, यसो यसो ठ्याक्कै फिगर यति सुन्नु न, म अहिले कति वर्षको भएँ त मलाई ठ्याक्कै यति दिन थाहा छैन।
तपाईँ जस्तो मान्छे हचुवाको कुरा नगर्नुहोस् न, हचुवाको भरमा कुरा नगर्नुहोस्, ठ्याक्कै भन्नुहोस् है।
म यति रुपियाँ यति पैसा यो भनेर डलरमा र नेपालीमा बताउन सक्दिनँ। यो अदालतबाट प्रमाणित भइसक्यो कि
होइन, तपाईँले स्पष्ट रूपमा जनतालाई के भन्नु पर्यो भने, आज जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ, तपाईँले प्रधानमन्त्रीको पैसा कम्बोडिया छ भन्नुभयो,
हो। एकछिन, 100% छ, 100% लगानी छ।
100% छ भन्नुभयो।
त्यसमा कुनै प्रश्न उहाँले संसदमा जवाफ दिनु पर्यो। आफ्ना कार्यकर्ता बोलाएर दरबार मार्गमा मेरो पैसा त्यहाँ छैन नि है, मैले गलत गरेको छैन नि है भनेर अनि कार्यकर्ताले हो भन्दा राष्ट्रलाई जवाफ हुन्छ? खोइ जवाफ उहाँको अहिलेसम्म आएको।
प्रधानमन्त्री भन्नु भएको छ मलाई पैसा चाहिँदैन, किन पैसा चाहिन्छ मलाई?
चुनाव जित्न चाहिन्छ, चुनाव जित्न चाहिन्छ होइन उहाँलाई, होइन उहाँले चुनाव पैसा नचाहिने भए महाकाली, पैसा नचाहिने भए महाकाली किन बेच्नुभयो?
त्यसैले मेरो काहीँ पनि पैसा छैन, न कम्बोडिया न स्विजरल्यान्डमा। प्रधानमन्त्रीले हिजो भनिसक्नुभयो, घोषणा गर्नुभयो।
किन बेच्नु? 70 करोड तपाईँको चाहिँ दायाँ बायाँ गर्नलाई किन उहाँले आफै न्यायाधीश बनेर छुट दिनुभयो, जसलाई यो ट्रान्सपरेन्सी इन्टरनेसनलले इन अफिस बहालवाला प्रधानमन्त्री, औपचारिक रूपमा भ्रष्टाचारको संरक्षण गर्ने प्रधानमन्त्री विश्वमा नेपालको हो भनेर आफ्नो रिपोर्टमा लेख्यो। प्रमाण होइन, होइन र? यस्तो हुन्छ प्रधानमन्त्री?
होइन, आरोप त जसलाई पनि लगाउन सकिन्छ होइन, आधार चाहिन्छ।
आरोप होइन, सुन्नु न, नो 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 नो, सुन्नु न,
देशको कार्यकारी प्रमुखलाई तपाईँले भनिरहनु भएको छ उहाँको पैसा विदेशमा छ,
उहाँले उहाँको कुनै दोष छैन, निर्दोष हुनुहुन्छ भनेको हो कि होइन? उहाँले भनेको कुरा अहिले मैले अरू के प्रमाण दिने, होइन र? संसदमा प्रश्न उठ्दा जवाफ किन नदिएको? होइन भन्ने पुष्टि गर्नुपर्छ तपाईँलाई नि। अहिले यहाँ एउटा चाहिँ लागु औषधको चाहिँ मुद्दा एउटा ल्याएर फ्यालिदियो भने, एउटालाई हात हतियार ल्याएर छोडिदियो भने त्यो मेरो होइन भन्ने तपाईँले प्रमाणित गर्नुपर्छ के? नाम छ, बकाइदा सारा थोक छ, सिग्नेचर छ, न सिग्नेचर टेस्ट भएको छ, अदालतले सिधै भन्यो त्यो मान्छेलाई बोलाएर बयान यहाँ गराउनुपर्छ, खोइ त गराएको भनेर न्यायाधीशले मलाई सोधेको हो इजलासमा।
तर तपाईँले राधिका शाक्यको पुस्तक पढ्नुभयो करुणा भन्ने?
होइन, उहाँ राजेन्द्र शाक्य होइन, ए सरी, राधिका शाक्यको पुस्तक मैले पढेको छैन विनम्रतापूर्वक।
राधिका शाक्य भने
आजै होइन न, यो होइन, आजै सुन्नु न, आजै पुस्तकहरू दुई एकछिन पुस्तक यसो छ,
उहाँले स्पष्ट रूपमा भन्नुभएको छ त, आज सबै कुरा भन्नुभएको छ त, कसरी सम्पत्ति कमायो, कसरी घर बनाइयो, केपी शर्मा ओलीसँग एक पैसा पनि थिएन, विवाहको लागि छ नि,
भ्रष्टाचारीको संरक्षकसँग पैसा भइरहनु जरुरी हुँदैन, उहाँ संरक्षकै हो, ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेको छ, बकाइदा रिपोर्ट छ। अब अर्को सुन्नु न,
कहाँ भनेको छ? ट्रान्सपरेन्सी इन्टरनेसनलले लेखेको छ, देशको प्रधानमन्त्रीको नाम लेखेको छ त्यहाँ।
म बकाइदा लेखाएको छ नि, हामीले अघिल्लो पटकको उसमा चर्चा गरेका थियौँ। यहाँ अर्को कुरा हेर्नुहोस्, के हो भने पुस्तक कसैले बुर्का उघार्न लेख्छन्, पुस्तक कसैले बुर्का लगाउन लेख्छन्। बुर्का लगाउन पुस्तक लेख्नेहरूको बेग्लै वर्ग हुन्छ। पुस्तक त देख्नु भने होइन, विदेशी डलर खाएर पुस्तक लेख्ने गरेको मैले 59 सालमै जुनकिरीको सङ्गीतको बारेमा लेखेको थिएँ, यो विदेशीको पैसा खाएर
कसले खायो विदेशको पैसा तपाईँ भन्न सक्नुहुन्छ?
नेपाली जनता, सुन्नु न, नेपाली जनताको कुनै भूमिका छैन, एनजिओ आइएनजिओको मात्रै भूमिका छ नेपालमा।
तपाईँ चाहिँ आधार छ
निष्कर्ष निकालेर पुस्तक लेख्ने गरेको विषयमा 59 सालमा पनि लेखेको थिएँ, अस्ति पनि साथीहरूले त्यति बेलाको सेयर गर्दैछन्। जम्मा कुरा के हो भने यहाँ देख्नुभयो नि, एमसिसीको बारेमा हामीले कैयौँ पटक छलफल गऱ्यौँ नि, मैले भनेको प्रमाणित भयो कि भएन? उसले जुनसुकै बेला रोक्न सक्छ, हामीले हाम्रो कारणले रोकियो भने ब्याज तिर्नुपर्छ धारा 4 ले भनेको त्यसको प्रमाणित भयो कि भएन? उसले त आफ्नो तरिकाले रोक्न सक्दो रहेछ त। यही स्टुडियोमा आएर हामीले कुरा गर्दा यहाँले त चलाउनु भयो एमसिसीको पक्ष विपक्ष दुवैलाई राखेर पनि निष्पक्षतापूर्वक, तर एमसिसीको पैसा खाएर गलत ढङ्गले त्यसको पक्षमा मात्रै बहस चलाउनेहरू ती विश्लेषक ती पत्रकारहरूको अहिले म अनुहार फेरि एकचोटि हेर्न चाहन्छु। प्रमाणित भयो कि भएन? यो इक्वल फुटिङमा छैन। उसले करार भनेको त दुई पक्षीय सहमतिमा हुन्छ नि होइन, संशोधन पनि हुन्छ नि, रोक्नु पर्दा पनि एक पक्षीय रोकिदियो त। मैले यहाँसँगैको उसमा भनेको थिएँ।
होइन?
अब
एमसिसीको बारेमा तपाईँ आज पनि भन्नुहोस् न ल, एमसिसी हाम्रो देशको लागि घातक छ भनेर तपाईँ भनिरहनु भएको छ,
हो मैले जे कुरा लेखेर सन् 2020 को जुलाई 29 मा त्यो दूतावासमा गएर 45 मिनटसम्म हाम्रो टिमले भित्र पसेर कुरा गरेर बुझाएर आएपछि डोनाल्ड ट्रम्पलाई सम्बोधन गरेर लेखेको त्यसको पहिलो वाक्य के थियो भने यो अन्तर्राष्ट्रिय सहयोग वित्तीय सहयोगको दर्शनको विपरीत छ, यो तिम्रै देशका लागि हानिकारक छ, रोक्नुपर्छ भनेका थियौँ। आज हाम्रै लागि हानिकारक छ भनेर उनीहरूले स्थगित गरेका छन् त, प्रमाणित भएन। मैले भनेको थिएँ यसो छ, ठिक छ।
तर 3 महिनाको लागि स्थगित गरेको छ नि त एमसिसी।
अनि 3 महिनाका लागि स्थगित चाहिँ सम्झौता त जहिले पनि दोहोरो सहमतिमा हुन्छ नि। हामीसँग कुनै सहमति लियो स्थगित गर्न? हाम्रो कन्सल्टेसन लियो? जहाँ एक पक्षीय ढङ्गले गर्न सकिन्छ नि त्यसलाई स्वीकार गर्ने दास हो, नेपाललाई दास बनाउने यिनीहरूले के भनेका थिए? त्यस्तो होइन, समान हैसियतमा भएको छ, इक्वल फुटिङ भन्छ डिप्लोमेटिक ल्याङ्ग्वेजमा, त्यो इक्वल फुटिङमा छैन हामीले भनेका थियौँ, यही स्टुडियोमा भनेका थिएँ, इक्वल फुटिङमा रहेन रहेछ, प्रमाणित भयो होइन। अर्को कुरा भनौँ सँगसँगै नेपाल स्थित यी लगायत पत्रकार सत्रकार के के नामका जासुस होइन अमेरिकाको पक्षमा गर्नेहरूलाई मासिक रूपमा पैसा बुझाउँछ, त्यो पैसा यिनीहरूले खान्छन्, हिसाब दिँदैन, त्यही लेखा छ कम्प्याक्टमा हामीले भनेका थियौँ। अस्ति महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाइयो, अमेरिकाले तिमीहरूले यो इङ्ग्लिस बुझेनौ, हामी नेपालको कानुन मान्न अहिले पनि बाध्य छैनौँ, तपाईँहरूको यो व्याख्यात्मक टिप्पणी भए पनि यो खर्च दिन्नौ भनेर लेखेरै दियो।
अनि महालेखा परीक्षकले प्रतिवेदन राष्ट्रपति समक्ष नेपालको कानुन मान्दैनौँ भनेर भन्यो, खाली ठाउँ हामीले बुझाएका छौँ, दिएन खर्च विवरण भनेर बुझायो त प्रतिवेदन। मैले भनेको प्रमाणित भयो कि भएन? कुनै त्यस्तो कुरा छैन जो मैले भनेको होस् र प्रमाणित नहोस्।
मलाई के बताउनुहोस् भन्दाखेरि आजको दिनमा विदेशी लगानी नेपालमा आइरहेछ र अमेरिकन गभर्मेन्टले सङ्घीयताको बारेमा स्पष्ट रूपमा भन्यो, राष्ट्रपति ट्रम्पले भन्नुभयो।
भन्यो नेपालका नेताहरू ठग हुन् भनेर भन्यो, ठगी भएको छ सङ्घीयताको नाममा, होइन? ठग होइनन् यस्ता ठगहरूको।
नेपालका कुन कुन संस्थाले, कुन कुन नेताले, कुन कुन सामाजिक अभियन्ताले पैसा ल्याएर तपाईँसँग छ प्रमाण?
तपाईँ र म बाहेक सबैले, यहाँ कोही छैन, कोही छैन अचेत। कवि, लेखक, पत्रकार, सामाजिक संस्था, अहिले पार्टीको सचिवालय अब बन्द हुने स्थिति भयो कि खर्च नभएर विदेशीको उसमा कर्मचारीलाई ऋण खुवाएर तपाईँको ऋण ल्याएर तलब खुवाइरहेछ, यस्तो हुन्छ। यिनीहरूको भ्रष्टाचारको कारणले बढेको गरिबीबाट आत्महत्या भइरहेछ, मान्छेले आत्महत्या गरेका छन्। कारण यिनीहरू यो आत्महत्या होइन, हत्या हो। यस्तो व्यवस्था राखी छोड्ने।
नेपाल ग्रे लिस्टमा कसरी पर्यो,
1 नम्बर केपी ओली, 2 नम्बर रवि लामिछाने।
कसरी जस्टिफाई गर्नुहोस् त? रवि लामिछाने कसरी?
यिनीहरूले होइन, रवि लामिछाने मात्रै किन, मैले 1 नम्बर केपी ओली भनिनँ। यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै दलहरू मिलेर जनताको पैसा लुटेर खाए। अनि सरकारमा पुग्ने बित्तिकै आफ्नो ग्रे लिस्टमा पर्नुको एउटै कारण भनेको यस्ता अभियुक्तहरू, ठगहरू लगायतको मुद्दा राज्यले योजना बनाएर फिर्ता लिने, अपराधसँग सत्ताको साटफेर गरेर मुद्दा नचलाउने शर्तमा विश्वासको मत दिने हो। यो कुरा नै भ्रष्टाचार हो। यसले गर्दा जनताको लुटिएको पैसा कहिले पनि खोजी हुन सक्दैन। गृहमन्त्री हुन्जेलसम्म आइजिपीले गएर उहाँको कुनै गल्ती छैन, दोष छैन भनेर भन्ने, स्पष्टीकरण दिने, गृहमन्त्रीबाट हटेको भोलिपल्टदेखि म्याद थप्न लगेको लगै गर्ने होइन।
हाम्रो देशमा तपाईँले भन्नुभयो ग्रे लिस्टमा पर्नुको कारण भनेको प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने भन्नुभयो।
मुख्य दुई भने मैले अहिलेसम्म सरकारमा गएका, अहिले सरकारमा भएका सबै हुन्। मुख्य भन्नु भएन, मुख्य दुई भने मैले
कालो धन हाम्रो देशमा कहाँ कहाँ छ, को कसको छ भन्नुहोस् त?
होइन, अहिलेसम्म सरकारमा गएका अहिले भएका सबैसँग छ, सबैसँग, सबैसँग।
सबैसँग छ कालो धन, को को छ नाम भन्नु 10 जनाको।
यी मैले भने नि अहिलेसम्म सरकारमा गएका 21 चोटि मन्त्री भए यो देशमा, 6-6 चोटि 4-4 चोटि असफल प्रधानमन्त्री भनेर नाम लेखियो इतिहासमा, होइन? 240 वर्षको कुरा गर्छ नि, 104 त राणाले खायो, अरू बाँकी सबै यी नेताले खाए, होइन? अनि दोष लाउँछ 240 वर्ष भनेर। असफल 6 चोटि 7 चोटि यत्रो वर्षसम्म चलाउँदाखेरि 21 चोटि मन्त्री हुनेहरू असफल होइन। आफैले ल्याएको व्यवस्था चाहिँ असफल, अनि यी प्रधानमन्त्रीहरू भइरहने चाहिँ सफल। 46 सालपछिको व्यवस्था पनि यिनैले ल्याएको होइन, त्यो व्यवस्था असफल अरे। अनि उनीहरू चाहिँ फेरि अहिले अर्को व्यवस्था ल्याएर सफल।
तर पूर्व राजा ज्ञानेन्द्र शाहले आज तपाईँलाई म भन्न चाहन्छु, प्रजातन्त्र दिवसको अवसरमा उहाँले भन्नुभयो मैले राजगद्दी छोडेँ, त्याग गरेँ भन्नुभयो उहाँले त्यतिखेर।
उहाँले राजाले त्याग्नुपर्ने जम्मा एउटा गद्दी हो सबभन्दा ठुलो, त्यो पनि त्यागिसकेपछि अब एउटा ज्यान बाँकी छ, यो पनि त्याग्न तयार छु, सडकमा आउँदैछु भन्ने हो। अब
होइन, जनतालाई उहाँले सडकमा आउन पनि आह्वान गर्नुभएको छ पूर्व राजा ज्ञानेन्द्र शाहले।
हो हो
अब तपाईँहरू सडकमा आइरहनु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि पछिल्लो समय फेरि विभिन्न मान्छेको विभिन्न टिका टिप्पणी आइरहेको छ। दुर्गा प्रसाईले भन्नुभयो अब राज संस्था मैले बाहेक फर्काउन सक्दैन। उहाँले के भन्नु तपाईँलाई थाहा छ? नागार्जुन दरबारबाट नारायणीमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई मैले मात्र ल्याउन सक्छु भनेर उहाँले घोषणा गर्नुभएको थाहा छ तपाईँलाई?
देश बचाउन चाहनुहुन्न, बचाउन चाहनुहुन्न।
होइन, त्यतिखेर नेतृत्व गर्ने तपाईँ कि दुर्गा प्रसाई कि राजा निग्देल?
राजा राजा नेतृत्व अरू नेता हुन्छ, सबैको साझा राजा नेता उहाँ। अरू नेताहरूले चाहिँ मलाई, म देशलाई उन्नतितर्फ अगाडि लान्छु, मलाई भोट दिनुहोस्, साथ दिनुहोस् भन्न पाउने, राजाले भन्न नपाउने? केही बच्चा बच्चीहरूले भनेको सुने मैले, बोल्न पाइँदैन भनेर। प्रजातन्त्र दिवसको दिन त्यही त भने त, प्रजातन्त्र दिवसको दिन
बाबुराम भट्टराईले भन्नुभयो त पूर्व राजा ज्ञानेन्द्र शाहले जुन अभिव्यक्ति दिनु त्यो गलत हो, उहाँलाई समात्नुपर्छ भन्नुभयो उहाँले।
अनि हो उहाँहरूले देश विदेशीलाई बुझाउनुपर्छ भन्न पाउने, देश बचाउँछु मलाई साथ दिनुहोस्, हामीले साथ दिनुहोस् भन्न नपाउने। तत्कालै माधव नेपालले फिर्ता बोलाएको राजाको सैनिकको सुरक्षा जुन थियो त्यो नेपाली सेनाले तत्काल सुरक्षा फिर्ता गर्नुपर्छ, सुरक्षा सैनिकले दिन थाल्नुपर्छ, एक नम्बर। दोस्रो नम्बर, राष्ट्रपति प्रधानमन्त्रीहरूलाई सैनिकले दिएको त्यो सुरक्षा तत्कालै फिर्ता बोलाउनुपर्छ यो शर्तमा यदि उनीहरू यो सम्बोधनबाट, जुम्लामा पनि सम्बोधन भएको थियो म सहयोग गर्न तयार छु, एउटा ढङ्गले अगाडि बढौँ भनेर, यो नगर्ने हो भने सेनाले सुरक्षा तत्काल राष्ट्रपति प्रधानमन्त्री मन्त्रीहरूको फिर्ता बोलाउनुपर्छ र एउटा सहमतिमा पुग्नुपर्छ। यो अहिले भन्दै गरिएको कुरा के हो भने मैले राजगद्दी त्यागिसकेँ, अब बाँकी एउटै ज्यान हो, यो ज्यान पनि त्याग्न तयार छु। सडकमा आएर नि अर्को तेस्रो भनेको एउटै कदम बाँकी हो, यो मितिमा यति बजेर यति मिनटमा म माइतीघर मण्डलाबाट वा यहाँबाट दरबारतर्फ लाग्ने हो, जनता आउनुहोस् भनेपछि नि त्यो बङ्गलादेशको त विदेशी हस्तक्षेप इत्यादि थियो संलग्नता, यहाँ स्वतस्फूर्त रूपमा आउनेछ। त्यो नेपाली सेनाले पनि रोक्दैन, कसैले रोक्दैन, किनकि ऊ देशभक्त छ, जनभक्त छ। र
त्यसो पूर्व राजा ज्ञानेन्द्र शाह अब माइतीघर मण्डला आएर नारायणतिर जानुहुन्छ,
मैले माइतीघर मण्डला मात्रै भने एउटा उदाहरण भने हो त्यो उदाहरण भने जहाँबाट पनि हुनसक्छ।
अनि तपाईँले भन्नुभयो नि त पोखराबाट पनि हुनसक्छ।
त्यो यो प्राइम टेलिभिजनबाटै पहिला पत्रकार सम्मेलन गरेर छोडेको, यहीँबाट पनि तपाईँकै लाइभबाट पनि जान सक्नुहुन्छ, होइन र? के बिगारेको छ? सबैका लागि समान मानापाथी चलाउने राजा, क्रान्तिकारी भूमि सुधार विश्वमा नेपालमा महेन्द्रले मात्रै गरेको हो। आज राति आज बेलुकासम्म अर्काको जमिन जोतिरहेको मान्छेलाई भोलिपल्ट बिहान उठ्न साथ मैयानी हक लगाइदिएर जमिनको मालिक बनाएको निर्णय अहिलेसम्म विश्वमा कहीँ छ?
तर आज तपाईँले हेर्नु भएको छ भएको छैन, देशभरि एउटा तरङ्ग छ होइन, काङ्ग्रेस, एमाले, माओवादी। आज प्रचण्डले भन्नुभयो रक्षानमा पुगिसकेको प्रतिगामी शक्तिले ठुलो कुरा गर्ने रक्षानमा।
उहाँले आमालाई मरणासन्न बनाएर विदेशी खेताला लगाएर नेपाल आमाको बलात्कार गर्न लगाएर पीडामा छटपटाइरहेकी नेपाल आमा कोमामा उपचार गराएर त्यो उपचार गराएको अस्पतालको शय्याबाट त्यो घरबाट जुन बाटो गएको थियो त्यही बाटो फर्काएर फेरि अस्पतालको बेडबाट घर ल्याउनु हुँदैन, प्रतिगमन हुन्छ, उताउतै आर्यघाट लानु पो अग्रगमन हो भन्दै हुनुहुन्छ प्रचण्डले। अस्पतालमा भर्ना गरिएकी नेपाल आमा कोमामा जो अहिले हुनुहुन्छ, कोमामा हुनुभएकी नेपाल आमालाई अस्पतालको शय्याबाट आर्यघाट लानु अग्रगमन होइन, अगाडि बढो भन्दैमा पछाडि फर्किनुपर्छ भनेको घर उपचार गरेर ल्याउनुपर्छ। सधैँभरि जुन बाटो गयो त्यही बाटो फर्किनु अग्रगमन वा प्रतिगमन, यो गलत व्याख्या गर्नु हुँदैन। उहाँले व्याख्या बुझ्नु भएको छैन। आमालाई उपचार गराएर घर फर्काउनु प्रतिगमन होइन कि अग्रगमन हो। उहाँ त आर्यघाट लानु अग्रगमन भन्दै हुनुहुन्छ। नेपाल आमालाई अहिले हामीले फेरि मरणासन्न अवस्थामा फर्काएर ल्याउनु छ, यो हो अग्रगमन। बुझ्नु पऱ्यो नि अग्रगमन के हो, प्रतिगमन के हो।
तर आज गगन थापाले भन्नु लोकतन्त्रको विकल्प खोज्नेहरू अथवा यो बहस छ नि, राज संस्था र राज संस्था चाहिन्छ चाहिँदैन भन्ने बहसमा उत्रिनु गलत हो, बेमौसमको बाजा हो।
अनि उहाँहरू त सबै नेपालका युवा जति बेलायत पठाउनुहुन्छ, जापान पठाउनुहुन्छ, फ्रान्स पठाउनुहुन्छ, क्यानाडा पठाउनुहुन्छ, राजा भएकै देशमा पठाउनुहुन्छ त। के गरेको यो सङ्घीयता ल्याएर नेपालका युवालाई जागिर माग्न दुबई, कतार, अरब, मलेसियाको सरकार समक्ष पठाउने, यहाँ सङ्घीयताको नाममा वडादेखि केन्द्रसम्म जागिर खाएर बस्ने, के हो यो? के हो लोकतन्त्र भनेको? के हो? बेलायतमा लोकतन्त्र छैन?
होइन, लोकतन्त्र भनेको विधिको शासन भनेको आज देश र जनताको
विधिको ओके विधिको शासन भनेको प्रतिस्पर्धामा लुटेर खाने हो।
सञ्जीवनी बुटी हो।
विधिको शासन भनेको नेपाली नागरिकता बेच्ने हो। नेपालबाट विदेश गएका सबै नेपाली नागरिकलाई मताधिकार हुनुपर्छ, नागरिकता निरन्तरता हुनुपर्छ। नेपालका नेपालीलाई विदेशमा बेचेर विदेशीलाई नागरिकता दिएर हामीलाई अल्पमतमा पार्न खोजिएको छ। पूर्ण रूपेण विदेशमा गएका सबै नेपालीहरू एकचोटिको नेपाली सधैँको नेपाली हो, उनीहरूलाई यहाँ प्रधानमन्त्रीमा उठ्ने पनि सबै पदमा रहन सक्ने व्यवस्था हुनुपर्छ। देश बेच्ने कुरा लोकतन्त्र हुन सक्छ?
होइन, काङ्ग्रेस, एमाले, माओवादी आज देशको छ नि परिवर्तनकारी शक्ति हो नि त।
यो गलत भन्नुभयो। यो तिनवटा बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। राप्रपा पनि एउटै पार्टी अस्तिसम्मको निर्वाचनमा देख्नुभयो थियो कहिलेकाहीँ, किनभने राप्रपालाई भोट नहाल्ने मान्छेलाई राप्रपाको सदस्यताबाट खारेज गरेको होइन अस्तिको चुनावमा। केपी ओलीले राप्रपालाई भोट हालेन भने एमालेबाट हटाउनु भयो, राप्रपाले एमालेलाई भोट हालेन भने हटायो। यस्तो राजनीतिक वेश्यावृत्ति चल्दैन।
त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो देशको अहिलेको आन्दोलनको नेतृत्व गर्न सक्दैन, राजनीतिकले पनि।
त्यस कोहीबाट कुनै दलबाट हुँदैन। स्वतन्त्र निष्पक्ष आम जनसमुदाय फलोवर हौँ, नेता एउटै हो राजा। कहाँ यहाँ राप्रपा साप्रपा अर्को कुनै पार्टीको हुने?
कमल थापा राजनीतिक दल, प्रकाश चन्द्र लोहनी।
कमल थापाले एमालेको चाहिँ चुनाव चिन्ह भाडामा लिएर उठ्नु भएको होइन। अहिले पनि नि कसैले पनि भ्रम फिजाउन पाउँदैन। राजा सबैको साझा हो भने म वैदिक साम्यवादको पक्षमा छु।
तर यहाँ त होडबाजी चलिसक्यो त, कसले गर्ने नेतृत्व भनेर।
म वैदिक कहीँ चलेको छैन, यस्तो होडबाजी चल्दैन। त्यो सामान्य कुरा हो, मान्छेलाई महत्वाकांक्षा हुनु यो सकारात्मक रूपमा लिनुपर्छ, त्यसले ऊर्जा पनि दिन्छ।
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो पोखराबाटै घोषणा गर्यो त।
तर होइन, अब राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीको झन्डा छोड्छ, सबैलाई साथ आउनुहोस् भनेर भन्छ र सबैको साथ सबैतिरबाट एकैचोटि रहन्छ। यो कुनै एउटा दलको कुरा होइन।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो झन्डै अगाडि ल्याइसक्यो।
दलको झन्डा तुरुन्त भोलिदेखि हट्छ, हट्नुपर्छ, हटाउनुपर्छ, अरूले गएर पनि हटाइदिनुपर्छ। तपाईँ राप्रपा हो र देशलाई माया गर्नुहुन्छ नि, म राप्रपा हो र देशलाई माया गर्छु नि। अहिले हेर्नुहोस्, आज मात्रै doctor Shastra Datta Pant, doctor Vijay Mishra, doctor Ratnakamal Vaidya लगायत त्रिभुवन विश्वविद्यालयको इतिहासको चाहिँ प्रमुख, विभागको प्रमुख प्राध्यापक डाक्टर रमेश श्रेष्ठ, हामी सबै बसेर चाहिँ नेपाली सेनालाई अनुरोध गर्नका लागि चाहिँ प्रस्ताव पास गरेर फरवार्ड गरेका छौँ। उहाँहरू राप्रपा हो र?
नेपाली सेनालाई तपाईँहरूले भन्दै मान्छ भने,
नेपाली सेना देशभक्त छ नि।
नेपाली सेना भनेको त सरकारको निर्देशमा चल्ने संस्था हो।
नो नो, गलत गलत।
इतिहास हेर्नुहोस् न,
सेना संसारको कहिले, एक मिनट एक मिनट, नो नो, एक मिनट, संसारको कुनै पनि देशको सेना सरकारको सेना हुँदैन, देशको सेना हुन्छ, राष्ट्रको सेना हुन्छ।
जहिले पनि नेपाली सेना सरकारको निर्देशमा चलेको छ। इतिहास हेर्नुहोस् 7 सालदेखि अहिलेसम्मको। तर सेना भनेको सरकारकै हो।
फेरि होइन, सेना होइन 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 होइन।
नेपालमा नेपालको संविधान पढ्नुहोस् न,
अहिले हेर्नुहोस् न, एउटा सेना सरकारले सञ्चालन गर्ने यहाँ निर्णय गर्यो भने पनि यो सरकारलाई बचाउन आउँदैन। नयाँ भन्ने पुराना भन्ने इत्यादि को को छन् सबैले यो अहिलेको राजाको चाहिँ जो घोषणा छ, यो घोषणाको सम्बन्धमा आफ्नो धारणा व्यक्त गर्नुपर्छ सबैले। बालेनज्यूले गर्नुपर्छ, रविजीहरूले गर्नुपर्छ, हर्क साम्पाङजीहरूले यो घोषणाको सम्बन्धमा अहिलेको शुभकामना वक्तव्यको सम्बन्धमा धारणा के हो त्यो सार्वजनिक गर्नुपर्छ।
तपाईँले भन्दै बालेन शाहले बोल्नुहुन्छ।
उहाँले हामीले नभने पनि बोल्नुहुन्छ, अहिलेसम्म नभनेको कुरा बोलिरहनु भएको छ, कति मान्छेले सोच्दै नसोचेको कुरा बोल्नु भएको छ। मैले भनेको देशभक्त
त्यसो भए बालेन शाहले नेतृत्व गर्ने आन्दोलनको तपाईँको भनाइ।
होइन, फेरि पनि भन्दैछु, नेतृत्व त राजा हो त। हाम्रा सबैका हामी हेल्पिङ ह्यान्ड्सहरू हौँ।
तर कमल थापा राजनीतिक भनाइ छ, राजा कहिले पनि सडकमा आउनुहुन्न।
कसले भन्नुभयो त्यो?
कमल थापाले राजनीतिक दल मसँग अन्तर्वार्ता भनेको छ,
राजेन्द्र लिङ्गदेनज्यूभन्दा धेरै सडकमा चाहिँ राजाको कार्यक्रम छ, हामीले देखाएको छैनौँ, छौँ कि छैनौँ? अहिलेसम्म पत्रकार सम्मेलन गरेर छोडिसकेपछि सडकमा सबभन्दा धेरै कार्यक्रम त राजाका छन् त अहिलेसम्म। हरेक ठाउँमा देखिन्छ नि भिडियो फोटो सारा, मञ्चमा गएर बोल्ने मात्रै हो नि त। यसो भएको हुनाले अहिले यति भनिसकेपछि म आएँ, अब मलाई साथ चाहियो, हामीलाई साथ चाहियो भनिसकेपछि
बोलेर मात्र हुँदैन, एक्सन चाहियो नि।
एक्सन चाहियो नि। जति बेला होइन,
62-63 सालको जनआन्दोलनपछि 17 वर्षमा कतिपल्ट वक्तव्य दिनुभयो, कतिपल्ट राजा ज्ञानेन्द्र शाहले, त्यसको के महत्त्व छ?
अहिलेको वक्तव्यसँग अहिलेको प्रधानमन्त्रीको वक्तव्य प्रजातन्त्र दिवसको अवसरमा के थियो तुलना गरेर दाँजेर हेर्नुभयो। प्रधानमन्त्रीको वक्तव्य डिप्रेसनको अभिव्यक्ति हो। प्रधानमन्त्रीको वक्तव्य अहिलेसम्मका सबै प्रधानमन्त्रीको यस्ता शहीद दिवस प्रजातन्त्र दिवसको अवसरमा दिएको वक्तव्य हेर्नुहोस्, ती वक्तव्यमा भन्दा यो वक्तव्यमा देश बोलेको छ, जनता बोलेको छ, पीडा बोलेको छ र यो पीडाबाट मुक्तिको एउटा वे फरवार्ड रिफ्लेक्ट भएको छ।
स्वागतजी, हाम्रो देशमा 240 वर्ष राजाहरूले शासन गरे होइन,
एउटा होइन, गलत हिसाब कहाँ पढ्नुभयो, कसले पढ्यो? यो अरू सबै नेताले भनेको त्यही पत्याउने।
राज संस्थाले देशमा विकास गर्यो, मलाई बताउनुहोस्।
एकछिन, 104 वर्ष कसले शासन गर्यो, कसले गर्यो?
त्यतिखेर राज संस्था थियो नि त, खोपीमा भए पनि थियो नि त राजाहरू त।
होइन नि, त्यही त भन्दैछु त, शासन गरे हो, शासन गरे, सुन्नु न, शासन गरे हो।
तपाईँलाई थाहा छैन, त्यो कुरा बिर्सिनुभयो। तर राज संस्था त थियो नि त हाम्रो देशमा त्यतिखेर, राज शासनमा पनि।
तपाईँले पत्रकारिता गर्न थाल्नुभन्दा अगाडि के के गर्नु भनेर सुन्नु न।
श्री 3 राणा प्रधानमन्त्री अनि श्री 5 राजा त्यतिखेर।
अनि राजा कति वर्षका हुन्थे? 2.5 वर्षका, 2 वर्षका, नायबी चल्थ्यो होइन?
जेसुकै होस्, इतिहासलाई नबङ्ग्याउनुहोस् न तपाईँले।
सुन्नु न, होइन इतिहास
नेपालको इतिहासलाई तपाईँ गलत रूपमा व्याख्या नगर्नुहोस् न, सही कुरा बोल्नुहोस्, सत्य कुरा बोल्नुहोस्।
सुन्नु न, शेरबहादुर देउवाले पढाएको मात्रै इतिहास पढिदिनु भयो हजुरले पनि, जनताले पनि। अर्को एमालेकाहरूले ओलीले पढाएको मात्रै इतिहास पढे। इतिहास त के हो भने एक सय होइन होला, होइन होला,
मलाई कसैले पढाउनु पर्दैन, मसँग हरेक विषयवस्तुमा चाहिँ नलेज छ,
यसो होला, त्यसो भए नलेजै राख्नु न त, ठिक छ।
सूचना छ।
104 वर्ष राजाहरूले केही पनि गरेका थिएनन्, यो त मान्नुहुन्छ।
तर खोपीको देवताको रूपमा थिए नि राजा, थिए थिएनन्?
नभए किन हो नि, हो नि, सही हो नि।
भन्नुहोस् त्यो कुरा मान्नुहोस् न। अनि
यति भन्दा त 104 वर्ष त माइनस भइहाल्यो नि, होइन? के
राज संस्था त हाम्रो देशमा 240 वर्ष नै हो नि त इतिहास त।
राज संस्था हो नि, हो नि, हो नि, हो।
राज संस्था
त्यो संस्था चाहिँ बेलायतको जस्तो भएको भए, बेलायतको जस्तो भएको भए हामीले यिनीहरूले पढाएको इतिहास पढ्नु पर्दैन थियो, होइन र? त्यो त हो नि। यसो भएको हुनाले हेर्नुहोस्, सबैले खाना खाएको, धुरीबाट धुवाँ आएको देखेपछि खाना खाने महेन्द्र मल्ल
होइन, देश बनेको न, राजाहरूले देश बनाए।
होइन, कसरी बनेन? एकछिन पूर्व पश्चिम राज, एकछिन मलाई ओली देउवा प्रचण्डले ओके ल गरौँ, मलाई एउटा उदाहरण, एकछिन मलाई देश बनाएको एउटा उदाहरण, नो नो होइन, नो नो होइन, नो नो यही
46 साल अघिको देश र आजको देश हेर्नुहोस् है। यसबारे म तपाईँसँग चाहिँ घन्टौँ बहस गरौँला। स्वागतजी, मसँग तपाईँले बहस गर्नको लागि धेरै गाह्रो छ यो देशमा, होइन? अदालतमा गरे जस्तो हुँदैन, पत्रकारहरूसँग बहस होइन। म तपाईँलाई के थ्रेट गर्छु भने सुन्नुहोस् न, नेपालमा सुन्नुहोस् न मेरो भनाइ, इन्फर्मेसन सहित भन्छु म तपाईँलाई इन्फर्मेसन।
होइन, मलाई एउटा काम देखाइदिनुहोस् ल, ओली देउवा प्रचण्डले एउटा प्लिज
देशमा विकासै भएन त।
एउटा देखाइदिनुहोस् न त, के भयो?
पहिला तपाईँ झापामा कसरी जानुहुन्थ्यो,
सुन्नु न, तपाईँले सुट लाउने मैले दौरा सुरुवाल लाउने बाहेक के भयो? मलाई एउटा देखाइदिनुहोस् ल।
आज देशमा छ नि 77 जिल्लामा विकासै भएन भन्नुहोस् न।
अब राजाले गरेका देखाइदिउँ, राजाले गरेका 1008वटा देखाइदिउँ।
सडक बनेन, अस्पताल बनेन, ब्याङ्किङ क्षेत्र आएन, फाइनेन्स क्षेत्र आएन,
सुन्नु न, अनि दुर्गा प्रसादले बनाएको अस्पताल देउवाले बनाएको,
स्कुलहरू कलेजहरू बनेन, विश्वविद्यालय बनेन।
ओलीले बनाएको होइन?
पहिला कतिवटा विश्वविद्यालय थियो, आज कतिवटा विश्वविद्यालय छ मलाई भन्नुहोस् न।
एकछिन,
40 साल अघि कतिवटा विश्वविद्यालय थियो, आज कतिवटा विश्वविद्यालय भयो?
विश्वविद्यालयमा विद्यार्थी कति छन्? शुभकामना मन्त्रीले बुझ्नु छैन, छैन, कुनै विद्यालय छैन, कुनै विश्वविद्यालय छैन, कुनै विश्वविद्यालय छैन,
होइन, विश्वविद्यालय कुरा गर्नु, अस्पताल कति छन्? पहिला कतिवटा अस्पताल थियो, अहिले कतिवटा अस्पताल भयो? होइन, अहिले कतिवटा सडकहरू बन्यो देशभरि।
एउटै छैन। एउटा भन्नुहोस्।
तपाईँ जस्तो मान्छेले सही सूचना दिनुपर्छ क्या जनतालाई।
नो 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 नो, मलाई एउटा भन्नुहोस् न, कुन सडक बन्यो ल भन्नुहोस्,
हाम्रो देशमा सडक सञ्जाल हेर्नुहोस् न,
कुन सडक सञ्जाल मलाई भन्नु न,
फास्ट्याग बनाएको छैन,
कुन चाहिँ फास्ट ट्र्याक?
हेर्नु भएको छैन।
इन्डियन आर्मीलाई बुझाएको मैले अदालतबाट नेपाली सेनाकोमा फिर्ता ल्याएको होइन, रिट हालेर इन्डियालाई बुझाउने विकास भयो, विकास भयो। मलाई एउटा यस्तो देखाइदिनुहोस्, कहाँ हुलाकी राजमार्ग?
राजमार्गको कुरा गर्नु, पूर्व पश्चिमी राजमार्ग हेर्नुहोस्, हुलाकी राजमार्ग हेर्नुहोस्,
म राजुरामा पढ्दाखेरि नि त्यहाँको सप्तरीको हुलाकी राजमार्गको अहिले पनि बनाएको छैन।
मध्य पहाडी राजमार्ग हेर्नुहोस्, होइन, धेरै भएको छ क्या।
सुन्नु न, यहाँ एकछिन भएन, होइन, छैन छैन, एकछिन ओलीले गएर बनाएको हो, एकछिन ओलीले गएर बेल्चा चलाएर बनाएको हो, सुन्नु न, ओलीले गएर बेल्चा चलाएर बनाएको हो,
तपाईँले आज देशमा विकासै भएको छैन भनेर भाष्य खडा नगर्नुहोस् है। यो देशमा आमूल परिवर्तनहरू भएको छ है, विकास। आज तपाईँले बोल्न पाउनु भएको छ, यो लोकतन्त्रको ब्युटी होइन।
होइन होइन। अहिले बोल्न पाउने भनेको मैले पनि लुटेर खान पाउनुपर्छ भन्नेले मात्रै बोल्न पाएको छ। कहाँ बोल्न पाएको छ? एमसिसी विरुद्ध बोल्न पाएको थियो, तपाईँको कार्यक्रममा पाएको, अरूतिर पाएको थिएन, हो कि होइन? अहिले बोल्न पाएको संसदमा के बोल्न पाएका छन्? उसले मात्रै लुटेर खाने, अब मेरो पालो भन्ने यस्तो हुन्छ वाक स्वतन्त्रता? यो स्वतन्त्रता भनेको नि हायात होटेलको खुला ढोका जस्तो हो, सबैलाई खुला छ त छिर्नुहोस् न भने जस्तो। तर त्यहाँ छिर्नका लागि के के चाहिन्छ थाहा छ नि? पाँच तारे होटलमा छिर्न ढोका सबैलाई खुला छ, तर को मात्रै छिर्न सक्छ थाहा छ नि? स्वतन्त्रता छ त छिर त, आएर खाउ खाजा भन्न पाइन्छ, पैसावाला मात्रै पाउँछ। कुनै वाक स्वतन्त्रता नेपालमा छैन। वाक स्वतन्त्रता नेताको जय जयकार गर्न बाहेक छैन।
त्यसमा आज तपाईँले खुलासा गर्नु, पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँले कहिलेसम्म राजा बनाउनुहुन्छ, कहिलेसम्म मिति ठ्याक्कै
मिति ठ्याक्कै भन्दाखेरि म आउँछु।
घोषणा गर्नुहोस् ल। तपाईँ अधिवक्ता हो,
एउटा अन्डाबाट चल्ला निस्कन त्यसलाई तपाईँले छोप्दै हेर्दै छोप्दै हेर्दै गऱ्यो भने टेम्परेचरमा फ्लक्चुएसन आएपछि कुहिन्छ। त्यसलाई निश्चित समयसम्म टेम्परेचर नखलबल्याइकन समान तापक्रम दिएर छोपिराख्नुपर्छ र मात्रै चल्ला निस्कन्छ। यसैले यो डेट भनेर ठ्याक ठ्याक यो गर्ने भनेर गऱ्यो भने त्यसले एउटा वैज्ञानिक प्रक्रिया पुरा गर्नुपर्छ। त्यो प्रक्रिया पुरा गर्नका लागि यो चाहिँ तपाईँको अन्डा कुहिएर चल्ला ननिस्किए जस्तो हुन्छ। दुधलाई पनि जमेर दही बन्नका लागि समय लाग्छ घिउ निस्कनका लागि, त्यो समयभन्दा अगाडि हुँदैन। तर तपाईँ हेर्नुहोस्, सरकार किन बोलिरहेको छैन थाहा छ? थुरुरु भएको छ। संसद सांसद यो संसदीय समितिहरू छन् नि,
काङ्ग्रेस एमाले गठबन्धन दुईटै मात्रै सरकार हो त।
दुई तिहाईको सरकार एकजना एउटा शुभकामना सन्देशबाट खुत्रुकै ढल्न खोज्छ। कति कमजोर लोकतन्त्र।
मलाई आज तपाईँले चाहिँ विश्वको इतिहास राम्रोसँग भनिदिनुहोस्। बेलायतमा जसरी राज संस्था फर्कियो, फर्किने होइन,
फर्कियो,
नेपालमा पनि त्यही बेलायतकै जस्तो हुन्छ भनेर भन्न खोज्नु भएको
यहाँ त भइ नै सकेको छ त।
भइ नै सक्यो। दुर्गा प्रसादले तपाईँ एउटै यात्रामा
भइ सुन्नु, यहाँ सुन्नु न, अहिलेको व्यवस्थाले काम गरेको छ? अहिलेको एकछिन होइन, व्यवस्था नै खराब हो।
होइन, व्यवस्था खराब कि अवस्था खराब क्या? लोकतन्त्र खराब हो त? तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ आज अधिवक्ता हो, सुन्नुहोस् है, लोकतन्त्र खराब हो त, सिस्टम खराब हो त, कि व्यक्ति खराब, मलाई भन्नुहोस्।
तपाईँ एकछिन म आउँछु, होइन अहिले एकछिन मलाई यो बताइदिनुहोस्, सिस्टम खराब, लोकतन्त्र खराब होइन।
लोकतन्त्र खराब,
लोकतन्त्र भनेको नि अहिले नेपालमा यो व्यवस्था भन्दैछन् नि, गणतन्त्र व्यवस्था होइन। अमेरिका पनि गणतन्त्र हो, होइन?
तर लोकतन्त्र नेपालमा नेपालीको पद्धति बनेन।
म आउँदैछु एकैछिन।
स्वागत
अमेरिका पनि गणतन्त्र हो नि, नेपाल पनि गणतन्त्र हो, चाइना पनि गणतन्त्र हो। नेपाल, अमेरिका र चाइनामा एउटै व्यवस्था छ, तर गणतन्त्र त हो त। त्यसैले गणतन्त्र व्यवस्था होइन, व्यवस्था फरक कुरा हो।
त्यसलाई बुझाउन एउटा
देशमा आज खुला समाज छ होइन, देश युवा युवतीहरू अब 21औं शताब्दीमा छन्, विज्ञान र प्रविधिको युग हो, आज टेक्नोलोजीको युग हो, सबैले हेरिरहेछन्।
हो, अघिकोमा हो।
विश्व मानचित्र
म यी सबै युवा विदेश गएकाहरूलाई भन्न चाहन्छु, व्यवस्था किन व्यक्ति मात्र होइन भन्ने कुरा होइन, म आउँदैछु।
व्यवस्थै खराब भन्नु
होइन, व्यवस्था खराब प्रमाणित गर्छु।
लोकतन्त्रको विपक्षमा तपाईँ जस्तो मान्छे उभिनु व्यक्तिगत स्वार्थ तपाईँले लिनु होला, फाइदा लिनु होला, होइन, तपाईँ भोलि मन्त्री बन्नु होला, मेरो भनाइ खराब भनेर व्यक्तिले भन्न चाहिँ मिल्दैन।
होइन, होइन, कृपया मलाई कुनै इच्छा छैन मलाई कुनै इच्छा छैन
व्यवस्था
यो लोकतन्त्र होइन, यो
अभिव्यक्ति स्वतन्त्रता पक्ष तपाईँ हुनुहुन्छ, कानुन राज्यको पक्ष हुनुहुन्छ, विधिको शासन पक्ष हुनुहुन्छ,
यो लोकतन्त्र यो लोकतन्त्र यो लोकतन्त्र होइन, यो परलोकतन्त्र हो। यो लोकतन्त्र होइन, यो परलोकतन्त्र हो। यो नेपालीले नेपालीलाई शासन गरेको छैन, विदेशीको शासन छ। सबै विदेशीले भने बमोजिम नेताहरूले गरेका छन्। योभन्दा प्रमाणित हुने अर्को कुनै इतिहासमा कालखण्ड थिएन, अहिले प्रमाणित भयो। यो परलोकतन्त्र हो। अब अर्को कुरा बताउँछु, हामी युरोप अमेरिका जाँदाखेरि त्यहाँ चक्लेटको खोल फ्याल्दै हिँड्दैनौँ। नेपाल आउने बित्तिकै एयरपोर्टबाट यता झर्ने बित्तिकै चक्लेटको खोल फ्याल्न थाल्छौँ। किन? मान्छे त हामी नै हो त। किनभने त्यहाँको व्यवस्था यस्तो छ कि तपाईँलाई ठाउँको ठाउँ ठेङ्गुरा ठेक्छ, यहाँ तपाईँलाई केही हुँदैन। यसैले व्यवस्थाले गर्दा मान्छेको नियत चरित्र पनि फरक हुन्छ। व्यवस्था तपाईँले एउटा फर्माभित्र
लोकतन्त्र कानुन राज्य हुनुपर्छ, सुशासन हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, त्यसको पक्षमा म छु।
लोकतन्त्र भनेको बालुवाटार
सेवा सुविधा पाउनुपर्छ, रोजगारी पाउनुपर्छ, जनता खुसी रहनुपर्छ।
लोकतन्त्र भनेको बालुवाटारको जमिन खाने निर्णय सर्वोच्चका 5 न्यायाधीशले गरे। मैले तपाईँको कार्यक्रममा योभन्दा पहिला 5 जनाको न्यायाधीशको नाम लिएको छु। अनि सँगसँगै खिलराज रेग्मीदेखि लिएर उनीहरूले फैसला आदेश गरेपछि अनि मोही कायम भएको छ। बालुवाटारको जमिन खाने निर्णय मन्त्री परिषदले गरेको छ। अनि नेतालाई चाहिँ मुद्दै नचलाउने, मुद्दा चलाउनु त अन्याय हुन्छ अदालतले भन्ने, यो लोकतन्त्र हुन्छ? यो विधिको शासन हुन्छ?
होइन, यसबारे आगामी दिन बहस गरौँला।
लोकतन्त्र छैन नेपालमा।
देशमा अब 753 सरकार छ, गाउँ गाउँमा सडक पुगेको छ, वडा वडामा सडक पुगेको छ, देशमा विकासको सुरु भएको छ, तर नेताहरू भ्रष्ट भए।
छैन। होइन,
नेताहरूले राम्रोसँग काम गरेनन्।
रसुवाको एउटा मान्छे रसुवाको एउटा मान्छे काम गर्नु पर्यो भने मकवानपुर आउनुपर्छ सङ्घीयताको नाममा।
त्यहाँनिर हो।
सिन्धुपाल्चोकको मान्छे एउटा काम गर्नु पर्यो भने मकवानपुर जानुपर्छ, हेटौँडा। ताप्लेजुङको मान्छे सङ्घीय त्यहाँको प्रदेशको सरकार विराटनगर छ, ताप्लेजुङबाट विराटनगर आउनुपर्छ। त्यहाँ मधेसको तपाईँको उखुको चाहिँ पैसा माग्न माइतीघर मण्डलामा आउनुपर्छ। सङ्घीयता छ यो देशमा। सङ्घीयता तपाईँ चाहनुहुन्छ भने 75वटा प्रदेश हुनुपर्छ, हरेक जिल्ला एउटा एउटा प्रदेश, त्यो जिल्लाको काम त्यही जिल्लामा हुनुपर्छ। प्रदेशको मन्त्री, मुख्यमन्त्री, प्रदेशका सांसद सब खारेज गर्नुपर्छ। एउटा जिल्लाबाट 2 जना सांसद हुनुपर्छ, एकजना महिला एकजना पुरुष, 50-50% महिला पुरुष हुनुपर्छ। मृत्युदण्डको व्यवस्था हुनुपर्छ, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नलाई अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था हुनुपर्छ। नेपाल स्थित सबै विदेशी आइएनजिओहरू लखेट्नुपर्छ, अनि मात्रै देश बन्छ।
Thank you so much स्वागतजी, नमस्कार। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।